मान्छे के पिरमा छ?
एउटै कुरा यो हराइसकेको कुरा थियो कि हराइसकेको थियो त त्यसमा गएर फेरि यो कुरा यस्तो भयो।
हो, यसलाई मैले त्यही खालि त्यही कुरामा दोहोऱ्याएको दोहोऱ्याइ गर्ने होइन कि गएको कुरा गइहाल्ने हो, नयाँ कुरातिर जाने हो हामी, होइन गाइस? पारामा जान पर्यो नि त कान्छी।
यहाँ त उतै टिकटकतिर परिवार पनि घुमिरहेको हुन्छ।
मैले त केस हाल्दैछु, अब जे गर्छ उतैबाट गर्छ।
हो, अब केस हालिदिए चुप लाएर बस, अब जे गर्छ उताबाट गर्छ, त्यही भएर अब चुप लाएर बस, त्यसमा किन जोडिनु पऱ्यो त? अब आफ्नै बेइज्जत हुन्छ कि जति जोडिनु गयो तै झुके जस्तो हुन्छ कि, तै झुके जस्तो हुन्छ, बारम्बार किन झुक्नु जानु पऱ्यो?
खै
त एउटा छोरी मान्छे हो त, पछि लाइफ छ त।
खै यसले अब के भन्नु के भन्नु,
रमाइलोको लागि आहा, रमाइलो गेम खेल भइहाल्यो त, रमाइलो छ त ठिक छ त, अरू पनि छ त गेम खेल्ने मान्छेहरू, अनि त्यहीसँग गएर किन झगडा गर्नु पऱ्यो बारम्बार?
खै अघि पनि गेम खेलिराखिस् त। त्यो आशिकहरू पनि
अघि त त्यो
झन् झन् भ्युज हुन्छ झन्
खेल्छन्,
रुन्चेहरूसँग खेले हौ।
हो, तिनीहरूसँग त्यो गेम खेल्न भइरहेको छ र राम्रै खेल्छ आज।
आशिकहरू पनि खेल्छन्, रुन्चेहरू पनि झन् तिनीहरू त चर्चित चर्चित मान्छेहरू हुन् रुन्चेहरू, त्यस्तो मान्छेहरूसँग गेम खेल्न अगाडि जान्छस् त अन्त।
कसको काण्डा निस्क्याएन हौ? काण्डा कसको निस्क्याएन? सबै काण्डा छ त, मान्छेले लुकाएर राखिरहेको छ त, मान्छेले भन्छ त काण्डा भनेर बाल दिँदैन के, मतलब दिँदैन।
ए ए ए ए यसले त्यसले त यसलाई हेपेर हो, यसले चाहिँ वास्ता गर्दैन, त्यसले त यसलाई हेपेर हो।
त्यो मतलब नदे बाल नदे, त्यो कुरा टेन्सन नदेन, हेपेर त हो नि, वास्तै नगर्दा के यो सानोतिनो कुरामा।
ऊ गोविन्दले थन्किसक्यो, उसले निकाल्नै छोड्यो। गोविन्दले ढोक गरेको छ भिडियो कलमा, सर मलाई एकचोटि माफ दिनु, म अबबाट यो गर्दिनँ भने माफी मागेछ। त्यही भएर उसले तेरो सपोर्ट लिएको
जति जे भयो नि गोविन्दको नि मन सफा छ, जति जे भयो नि
हो।
न त किन सपोर्ट लिन्छ त मुला?
गोविन्दको नि मन सफा छ नि, चाहिने ठाउँमा सपोर्ट गर्छ, गोविन्द नि मान्छे राम्रो हो नि।
होइन, गोविन्दे त मलाई पहिल्यै थाहा छ गोविन्दको बानी त, त्यो मुखले मात्र बोल्ने हो क्या। ओइ रमाइलो त्यस्तो छैन नि गोविन्दे। होला तिमीहरूमा अब के डिस्कस पर्यो होला त्यो कुरा त थाहा छैन, तर
त्यो दुई चार दिन बाल नदे के, दुई चार दिन त्यो कुराको बालै नदे, आनन्दले गेम खेल्न।
काहीँ गोविन्दसित मेरो केही लफडा परेको छैन, गोविन्द र म गेम खेल्ने मान्छे हो, केही लफडा परेको छैन। मैले आफै बोलाएको हान्दिएँ गोविन्दलाई, मसँग कुनै लफडा पनि छैन, कुनै रिसिपी पनि छैन गोविन्दसित। केही गोविन्द र म त पनिसमेन्ट गेम खेलेको मान्छे हो, अहिले पनि खेलिन्छ ऊ र म त धुस्नो पनिसमेन्ट गेम खेलेको मान्छे हो त्यो र म त।
सीतामल दिदी मेरै कुरा काट्दैछ। अब के भन्ने त्यो दिदीलाई पनि, अब दिदी
ए
पनिसमेन्ट ठुलो होइन कि एउटा छोरी मान्छेको इज्जत ठुलो हो नि।
भन्छु झन् सम्मान गर्छु।
पनिसमेन्ट ठुलो हुँदै होइन नि, एउटा छोरी मान्छेको इज्जत हो।
त्यो सुड्डी यार, त्यो सुड्डीले मलाई गेम खेल्न बोलाउँछ, म त ब्लक छोडिदिन्छु है त।
सिटामोल दिदीले के भनिरहेको छ भने पनिसमेन्ट गरेन रे रे, त्यस्तो कुरा पनि हुन्छ।
आमा जस्तो मान्छे छ यार, यति यति कपडा लगाएर अलि भर्खरकी केटी भए पनि ल है भन्नुहुन्थ्यो यार। के पनिसमेन्ट दिने मैले त्यो सुड्डीलाई, के छाम्ना लगाउने यार सिस्टम।
यहाँ त अब कमेन्टमा त जे पनि लेखिहाल्छ नि, ए यस्तो मसँग यसको छ यति छ भनेर, जो त्यस्तो बालै नदे के। त्यो जो नयाँ मान्छेसँग गेम खेल्दाखेरि उतापट्टि कमेन्ट गरेर भन्छ नि यसको काण्डा हो, त्यो कुरालाई माइनर राख्दै के, बालै नदे के।
अब त्यो केटालाई अनफलो गरिदिए, ब्लक हानिदिए भनेको मान्छे छ भने
हो, त्यो बलकै हान्दै के, बलक गोविन्दले भने त्यो त सम्झाएको होइन, बलकै हान्दैन, सक्यो त, खेले खतम।
खोइ।
त्यसले जेसुकै गरेर गरोस् न, त्यसको व्यवस्था भइरहेछ त।
त राणी रुन गयो कि फेरि त्यहाँ रुन गयो कि भनिरहेको थियो मलाई।
अनि यो मान्छे खराब हो कि किन जोइन गर्छ है भने, आफ्नो इज्जत जहाँ छैन त्यहाँ जाने होइन के।
जोइन गरे होइन हो, त्यो आफै आएको के, त्यो के अरे विशालले जोइन गरेको थियो, अनि विशालबाट सिटामोल दिदी, अनि सिटामोल दिदी म त्यो भएर कुरा गर्दाखेरि
आफू निस्किहाल्ने हो कि त्यो मान्छे देखेपछि आफू निस्क्यो। म गोविन्द आयो भने म गोविन्दसित कुनै रिसिपी छैन, मलाई झ्याउ लाग्छ, म आफै निस्किदिन्छु, सकियो त। अनि मेरो कुरै गर्दैन त्यसले, म निस्केपछि झन् म गेम खेल्ने झन् रौसिन्छ त्यो। त्यस्तो हो हेरगिनी, कुरो र कुलो जता लग्यो त्यति जान्छ। त्यही भएर आफूलाई मन नपरेको मान्छे त नखेल। ए टिकटकमा लाइभ होस्टर जति पनि छन् यहाँ एकाएक छन्, केटा पनि छन् केटी पनि छन्।
अब त्यो त्यहीसँग गयो भने फेरि त्यही झगडा हुन्छ, फेरि नानाथारी हुन्छ, फेरि कुरा बढ्छ के। बरु साइलेन्टले अरूसँग गेम खेल्दै दुई चार दिन आफै यो हराउँछ क्या यो।
सिटामोल दिदी कुरा गरिरहेको छ भ्यूको लागि पक माछिने रन्डीको छोरीलाई पक के भन्दो रहेछ रुगै। सिटामोल दिदीले मेरो खतरा कुरा काट्दै अरे यहाँ। आइज है रमाइलो रमाइलो आइज है।
ल जोइन गर्न त।
सिटामोल दिदी के गर्दैछ? गिनी जोइन भन त गाइस, के कुरा गर्दै रहेछ जाउ त गाइस सुन के कुरा गर्दै रहेछ।
गाइस सिटामोललाई गिनी भन त गाइस।
गिनी, यो गिनीले धोपिहाल्छ यार, कट्टुकमा मुताइदिन्छ मलाई।
हजुर भन्नुहोस्।
ल टुकेमा पनिसमेन्ट, ल गिनी टुकेमा पनिसमेन्ट।
मान्छे के पिरमा छ, जहाँ गेम खेल्छस्। के कुरा हुँदै रहेछ गाइस? के कुरा गर्दैछ सिटामोल दिदीले?
ओइ आइज खेल, म्याच फेरि ठुलो पल्टिन्छ। एक दुई गेम खेल मसँग, डराउँछस् त? जितेर देखा दम छ भने।
नचाट न हौ, यहाँ मान्छे यहाँ के चिन्तामा छ?
ओइ गिनी, ला कुन गिनी हो? मलाई त अनफलो गरेको छ त। वा गिनी, यो कुन? एकछिन हेर्छु, यो आइडी कुन होला? फलो छैन त।
मेरो फेक आइडी तानिरहेछ क्या यसले।
ए ल, गिनी त कुन आइडी हो? होइन होइन, यो वा गिनी कुन? ल यो गिनी,
फेक आइडी हो भनिदेऊ न यार गाइज गएर।
ओइ गिनी तै होस्। हेलो, ए तल झारे, ओरिजिनल आइडी होइन यो। गाइस सबैले डबल ट्याप गर न। लभ is blind सोल्टी हान न यार, कहाँ बोर्डमा बसेर एक पैसा नि नहानेको, हान न यहाँ बाहिर निकालिदेऊ न। फलो ब्याक दिन्छु ल। कहिले फलो ब्याक दिनुभएको रहेछ? फलो गर्नुभएको रहेछ। ल ब्याक दियो, फेक आइडी हो अरे। अँ गिनीको न्यु काण्ड
यो दिदीलाई गएर म खतरा थर्काइदिन मन थियो, अब के भन्ने अब।
लभ is blind सोल्टी कहाँ जानुभयो, कहाँ हराउनु भयो?
रमाइलो हो, रमाइलोको वार्निङ आहा यार।